सभापतिमा रवि लामिछाने दोहोरिएर आउनुहुन्छ, यसमा केही पनि दुई मत छैन।
यसमा किन्तु परन्तु हुँदैन।
सिङ्गल उम्मेदवार हो, यो रेकर्ड गरेर राख्नु, सिङ्गल उम्मेदवार।
बालेन क्याडर रवि क्याडर देखिन्छ,
यसमा क्याडरै कहाँ छ त भनेको? क्याडर भइदिए हामी सबै सांसदले हस्ताक्षर गरेर प्रधानमन्त्री बनाएको होइन।
पैसा तिरेर भए पनि प्रधानमन्त्रीलाई लिएर आउनुपर्छ भन्नुभएको छ।
हर्कराज राई पनि हिजो चाहिँ त्यो धरानमा पानी पानी भन्दै गर्दाखेरि राजनीतिमा छिरे होइन त, एकवटा सेक्टरबाट आएको होइन। प्रधानमन्त्री बालेन्द्र शाहले आफैले आएर प्रधानमन्त्रीको हैसियतले दिनुपर्ने प्रश्न कुनै पनि छैन।
बालेनजीको विदेश भ्रमण हुनुपर्ने ठाउँमा रविजी जानुको यसको प्रमुख केही कारण छ, केही जानकारी छ तपाईँलाई?
यसको मलाई आइडिया छैन।
बालेनजीको ग्यापलाई रविजीले फिल गरेर राखेको अवस्था सृजना भएको हो पार्टीभित्र?
त्यो त परिपूरक हो, पार्टी सभापति प्रधानमन्त्री परिपूरक होइन। सबैजना कहीँ कहीँ गल्ती हुँदा एउटाले अर्काको मिलाउनै पर्ने हुन्छ, स्वाभाविक हो यो, यसमा धेरै ठुलो मान्नै पर्दैन। हाम्रो प्रधानमन्त्रीले यो गल्ती गर्यो त्यस कारणले सही हुँदैन भन्नु परेन। प्रधानमन्त्रीले गरेको गल्ती चाहिँ केही पनि नदेखाइदिने होइन। गल्ती देखाइदिएदेखि एउटा हो है गल्ती गरेको छ भन्ने मलाई नि महसुस हुन्थ्यो नि। म भन्थेँ प्रतिपक्षले उठाएको प्रश्नको एन्सर दिनुपर्छ भनेर म पनि बोल्थेँ होला नि त।
सत्ता पक्षले पनि त प्रश्न उठाएको छन् नि, त्यो त हेर्नु भयो तपाईँले पनि छैन?
कहाँ हो, के उठाउनु भयो भन्नु, के उठाउनु भयो?
रोस्ट्रमबाटै कतिपयले प्रश्न उठाइरहेछन्,
पार्टीका सांसदहरूले कुनै पनि कुरामा चित्त बुझ्दैन भने पार्टी संयन्त्र छ, त्यहाँ गएर चाहिँ स्पष्ट रूपमा राख्नुपर्छ। अनि बाहिर सडकमा भनेर मात्रै त हुँदैन नि त, संयन्त्र ठाउँमा नपुग्ने। हामीलाई यो कुरामा चाहिँ दुखेसो छ है, हाम्रो प्रधानमन्त्रीले गरेको कुराहरू यस्तो भएको छ भने त्यहाँ गुनासो गर्ने त ठाउँ त छ नि त। अनि मिडियामा भनेर त त्यो त अर्थ छैन नि, व्यक्तिगत धारणा राख्नु भएको हो, त्यो पार्टीको धारणा होइन नि।
यो 56को प्रयोग हुन्छ कि हुँदैन, नियमावलीको प्रयोग हुन्छ कि हुँदैन, तपाईँ त्यति भनिदिनुहोस् न।
नागरिकको त्यहाँ इन्ट्रेस्ट छैन, नागरिकको त इन्ट्रेस्ट छैन, त्यो चाहिँ त्यहीँ भएका प्रतिपक्षको कोही कोही सांसदहरूको मात्रै इन्ट्रेस्ट देखियो।
कुनै एक व्यक्तिको प्रभावमा मात्र रासोपा चल्दैछ या होइन सामूहिक दल हो रासोपा?
को व्यक्तिबाट चलिरहेको देख्नु भएको छ र? मैले यति खुल्ला तरिकाले बोलिरहेको छु, त्यो भइदिएदेखि मलाई पनि बाहिर केही नबोल्नु है भनेर मलाई निर्देशन हुन्थ्यो होला नि त एकल व्यक्ति।
आफूहरू पेलिएर आएकाहरू यति बेला अरूलाई पेलेर विधेयक पारित गर्न मिल्छ? कति न्यायसम्मत छ?
पक्कै त हामीले प्रश्न खडा गरेको थियो त्यतिखेर।
दर्शकवृन्द नमस्कार। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा उप तमाम प्रश्नहरू प्रतिपक्षले उठाइरहेका छन्। खास गरेर बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले जुन क्रियाकलाप पछिल्लो समय देखाइरहेको छ त्यसको जिम्मेवारी पनि रासोपाले लिनुपर्ने भन्दै प्रतिपक्षले तमाम प्रश्नहरू सदनमै रासोपा उप बालेन्द्र शाह सरकार उप उठाइरहेको छ। आज हामी तिनै विषयवस्तुमा गन्थन मन्थन गर्नको लागि, संक्षिप्तमा कुराकानी गर्नका लागि दोलखाका प्रतिनिधि, निकै प्रखर वक्ता, प्रभावशाली नेता जगदीश खरेलसँग संवाद गरिरहेका छौँ र यी तमाम प्रश्नहरू, प्रतिपक्षका प्रश्नहरू हामी उहाँसँग राख्ने प्रयास गर्छौँ। के हो कुरो, के गर्दैछ रासोपाले र बालेन्द्र शाह सरकारले के गर्न खोजेका हुन् भन्ने जवाफ संक्षिप्तमा हामी केलाउने प्रयास गर्छौँ। मान्छे स्वागत छ।
धन्यवाद, एकदम धेरै धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा समर्थित सरकार बालेन्द्र शाह सरकारले गर्न चाहिँ के खोजेको, त्यहाँबाट सुरु गरौँ न।
गर्न के खोजेको भन्ने प्रश्न नै भएन, गर्न यो गरे चाहिँ के हो भन्ने भए हुन्थ्यो। गर्न के खोजेको होइन, उहाँ काममा एकदम व्यस्त हुनुहुन्छ त।
होइन, प्रतिपक्षले त त्यसलाई मानेको छैन नि त।
प्रतिपक्ष
प्रतिपक्षले बालेन्द्र शाह हराउनु भयो भनेर खोज्दैछन्,
होइन, त्यो कुरा एकदमै गलत हो। प्रधानमन्त्री हराउनु भएको छैन, आफ्नै मन्त्रीको अहिले प्रधानमन्त्री जहाँ बस्नुपर्ने त्यहीँ नै हुनुहुन्छ, निरन्तर कार्यव्यस्ततामै हुनुहुन्छ उहाँ। त्यो विषयमा त्यस्तो धेरै प्रश्न चिन्ह खडा गर्नुपर्ने अवस्था मैले चाहिँ देखेको छैन। त्यस कारणले उहाँहरूले किन प्रधानमन्त्री कहाँ जानुभयो, किन आउनु भएन भनेर किन भनिराख्नुहुन्छ, मलाई चाहिँ यसको धेरै त्यत्रो तुक लागेको छैन।
तर होइन उहाँहरूले भन्न के खोज्नु भयो भने यतिको महिना बितिसक्यो, आजको दिनमा चाहिँ उहाँले जवाफ दिन खोज्नु भएको छैन, प्रश्नोत्तरमा जानु भएको छैन, कमसेकम उत्तरदायी त हुनु पर्यो। प्रधानमन्त्री त संसदको चाहिँ प्रणालीबाट चाहिँ सेलेक्ट गरेर जानुभएको पात्र हो नि त, उहाँ संसदप्रति जवाफ नहुने भनेर चाहिँ खोज्दै हुनुहुन्छ क्या उहाँहरूले?
यस्तो मैले जोड्न खोजेको कुरा चाहिँ के हो भने प्रतिपक्षका जति पनि सांसदहरू हुनुहुन्छ उहाँहरू पनि जनप्रतिनिधि, हामी सत्ता पक्षमा आज जति भनेर भनेका छौँ हामी पनि जनप्रतिनिधि, सबैजना चाहिँ विचार कुन कुन चिन्ह कहाँ कहाँबाट आउनुभयो नो समस्या भएन, तर लक्ष्य सबैको देशै बनाउने हो। आज बालेन्द्र शाह पनि त्यही देश बनाउने लाइनमै हुनुहुन्छ, हामी त्यसैको समर्थकमा छौँ। अनि उहाँहरूको हरेकचोटिको प्रश्न भन्ने कि अब उहाँहरूले त्यो के गरेको मैले बुझिनँ। प्रधानमन्त्री बालेन्द्र शाह आएर एन्सर दिनु भएन, एन्सर दिनु भएन, एन्सर के को दिने, प्रश्न चाहिएला नि त। आउनु भएन भन्ने मात्रै त्यत्रो तुक होइन कि चाहिँ प्रधानमन्त्री बालेन्द्र शाहले राष्ट्रियता विरुद्ध कुनै पनि कर्म गरेको हुनु पर्यो। त्यो कर्म गर्दै गर्दाखेरि त उहाँहरू प्रतिपक्षी हुँदाखेरि उहाँहरूले मात्र थाहा पाउने होइन, मैले पनि थाहा पाउँथेँ। कुनै राष्ट्रियतामाथि खलल आउने कुनै काम गर्नुभएको छ भने प्रधानमन्त्रीले प्रतिपक्ष मात्रै होइन, म पनि त्यतिखेर प्रतिपक्षको ठाउँमा उभिन तयार छु। तर केही नगर्दै गर्दा देशकै हितको निम्ति काम गर्दै गर्दा प्रधानमन्त्री बालेन्द्र शाह सदनमा आउनु भएन भन्ने प्रश्न भएन क्या।
होइन, प्रधानमन्त्रीले राष्ट्र विपरीत काम मात्र गर्दाखेरि चाहिँ जवाफ दिने नभए नदिने भन्ने कुरा हुँदैन। राष्ट्र विपरीत काम भन्दा पनि आजको दिनमा जनताको प्रतिनिधिले जनताप्रति उत्तरदायी भएन भन्ने जवाफ चाहिँ प्रतिपक्षले खोजिरहेको छ कि।
जनताप्रति उत्तरदायी भएन भन्ने प्रश्न कहाँबाट खडा भएर उहाँहरूले भनेको होइन।
आज प्रधानमन्त्री जनताकै काम गरिराख्नु भएको त हामीले देखिरहेका छौँ त। उहाँको मन्त्रालय तत्त मन्त्रालयहरूले जनताकै निमित्त निर्णय गरिराखेको देखेकै छौँ त। त्यस कारणले जनताप्रति उत्तरदायित्व भएन भनेको सदनमा आएर अनुहार देखाइदिएन, बोलिदिएन भन्ने मात्रै कुरा हो त, होइन नि?
त्यसो भए आजको दिनमा प्रधानमन्त्री नियमावलीभन्दा माथि, संसदको गरिमाभन्दा माथि हुन्।
कसरी? त्यो त काहीँ पनि हामीले भनेका छैनौँ, प्रधानमन्त्रीले पनि भन्नुभएको छैन, हामीले सत्तामा बसेकाले पनि भनेका छैनौँ।
तर प्रतिपक्षले त भनिरहेछन् नि, प्रतिपक्षले भन्दैछन् प्रधानमन्त्रीले नियम मानेनन्, नियमावली 56 को उल्लङ्घन भयो, नियमावली 15 को उल्लङ्घन भयो। त्यो त तपाईँहरूले पनि स्वीकार्नु पर्ला नि।
यस्तो उल्लङ्घन भन्दै गर्दाखेरि पनि के चाहिँ हो भने आवश्यक परेका कुनै पनि विषयमा एन्सर दिनु पर्यो भने प्रतिनिधि पठाएर दिएकै छ र महत्त्वपूर्ण प्रधानमन्त्रीले दिनुपर्ने प्रश्न त कुनै पनि प्रतिपक्षका साथीले उठाउनु भएकै छैन, हामीले देखेका छौँ त। उहाँहरूले चाहिँ आएर एन्सर दिनु पर्यो भन्नुहुन्छ, प्रश्न नै छैन। कमसेकम प्रश्न सभामुख समक्ष राखिदिएको भए अब प्रधानमन्त्रीले दिने हो कि उहाँले पठाएको प्रतिनिधिले एन्सर दिने हो भने त्यस पछाडि तय हुन्थ्यो होला त। उहाँहरूको सधैँभरिको तपाईँहरूले सदन त आज आम नागरिकले देख्न पाउनुहुन्छ नि, उहाँहरूको सधैँभरिको एउटै कुरा, प्रधानमन्त्री आएर बोल्नु पऱ्यो, बोल्नु पऱ्यो, के बोल्ने? काम गर्नलाई उहाँले त स्पष्ट भनेको छ, काम गर्न आएका हौँ हामी, कम बोल्छौँ धेरै काम गर्छौँ। त्यो भन्दै गर्दाखेरि कमसेकम ल बोल्नै पऱ्यो, प्रश्न त छुट्याइदिनु पर्ला नि त। आज सदनमा चाहिँ मजाले उहाँहरूले आफ्नो तरिकाले विरोध जनाउँदै गर्दा प्रधानमन्त्रीले यस चिजको चाहिँ एन्सर दिनुपर्छ है भनेर भनेको एउटा सुन्नु भएको छ र के को प्रश्नको एन्सर दिनुपर्ने हो?
रक्षा सम्बन्धसँग सम्बन्धित प्रश्नहरू उठेका छन्, गृहसँग सम्बन्धित उठेका छन्, होइन?
कहाँ उठ्यो? कुन प्रश्न कहाँ उठ्यो?
हर्क साम्पाङले त आज चुनौती दिनुभयो कि त 15लाई प्रयोग गर, होइन भने 32लाई प्रयोग गरेर मलाई निलम्बन गर न, म निस्किन तयार छु, कि त बालेन शाहलाई बोलाऊ भनेर चाहिँ सभामुखलाई चुनौती दिनुभएको छ।
त्यस्तो उहाँ प्रतिपक्ष हो, प्रतिपक्ष हुने बित्तिकै कस्तो भने सत्तापक्षले गर्न लागेका कामहरूमा पनि बाधा अड्क, त्यो बाधा अड्चन भन्छ, त्यो खासै गर्नुहुन्न क्या। गरेको गल्ती नै छ भने त बेसरी सबै लागेर उठायो भए गल्ती चाहिँ यस्तो गर्यो प्रधानमन्त्रीले, हाम्रो प्रधानमन्त्री आज राष्ट्रसभाको मात्रै हो र उहाँको पनि त प्रधानमन्त्री हो नि, सबैको प्रधानमन्त्री हो।
त्यही भएर त उहाँले खोज्दै हुनुहुन्छ।
हाम्रो प्रधानमन्त्रीले यो गल्ती गर्यो त्यस कारणले सही हुँदैन भन्नु पऱ्यो। प्रधानमन्त्रीले गरेको गल्ती चाहिँ केही पनि नदेखाइदिने होइन, गल्ती देखाइदिएदेखि एउटा हो है गल्ती गरेको छ भन्ने मलाई नि महसुस हुन्थ्यो नि। म भन्थेँ प्रतिपक्षले उठाएको प्रश्नको एन्सर दिनुपर्छ भनेर म पनि बोल्थेँ होला नि त। मैले अस्ति बोलेँ त सदनमा देख्नुभयो, सुन्ने समयमा बोलेको कहाँ कुरा चाहिँ पुरा हुँदैन भनेदेखि यो बन्द गरिदिनुहोस् मैले बोले हो। अनि एन्सर दिनलाई प्रश्न चाहियो। मैले मुख्य कुरा त्यो प्रतिपक्षले भनेको कुरा ठिक छ, तर प्रश्न चिन्ह खडा गरिदिनु पऱ्यो नि त।
त आजको दिनमा सत्ता पक्षले पनि त प्रश्न उठाएछन् नि, त्यो त हेर्नु भयो होला तपाईँले पनि, छैन?
कहाँ हो, के उठाउनु भयो भन्नु त, के उठाउनु भयो?
रोस्ट्रमबाटै कतिपयले प्रश्न उठाइरहेछन्, कतिपयले अन्तर्वार्तामा गएर प्रश्न उठाइरहेका छन्, गम्भीर प्रश्नहरू उठेका छन्,
यस्तो हो, हामी पनि आज राष्ट्रिय स्वतन्त्र पार्टी हो, पार्टी हो नि। मैले यहाँ आज बोल्दै गरेको कुरा म व्यक्ति भएर मलाई पार्टीले यो यो बोल भनेर खटाइएको होइन नि। मलाई आफ्नै मैले जे जे एन्सर दिइरहेको छु मैले आफैले दिइरहेको एन्सर हो, स्वेच्छाले दिइरहेको छु, सबैले स्वेच्छाले दिनुभएको कुरा हो।
स्वेच्छाले दिइराख्नु भएको छ।
पार्टीका सांसदहरूले कुनै पनि कुरामा चित्त बुझ्दैन भने पार्टी संयन्त्र छ, त्यहाँ गएर चाहिँ स्पष्ट रूपमा राख्नुपर्छ। अनि बाहिर सडकमा भनेर मात्रै त हुँदैन नि त, संयन्त्र ठाउँमा नपुग्ने। हामीलाई यो कुरामा चाहिँ दुखेसो छ है, हाम्रो प्रधानमन्त्रीले गरेको कुराहरू यस्तो भएको छ भने त्यहाँ गुनासो गर्ने त ठाउँ त छ नि त। अनि मिडियामा भनेर त त्यो त अर्थ छैन नि, व्यक्तिगत धारणा राख्नु भएको हो, त्यो पार्टीको धारणा होइन नि त, पार्टीको धारणा होला। आज हामी
त्यही त हामीले जान्न खोजेको हो, थुप्रै सदस्यहरूमा त्यो खालको चाहिँ उकुस मुकुस त छ होला नि त, कतिपयले उठाउनु भएको छ।
थुप्रैमा
मैले एकजनाको नाम तोकिनँ कि एबिसिडी थुप्रैले उठाउनु भएको छ, 5-10 जनाले उठाइसक्नुभयो।
तपाईँले भन्न खोजेको व्यक्तिहरूको नाम पनि मलाई थाहा छ होइन। मलाई थाहा हुँदै गर्दाखेरि त्यो चिज चाहिँ हामी पार्टी भइसके पछाडि पार्टीमा प्रश्न खडा गर्नुपर्छ। संसदीय दलको बैठक त बारम्बार राखेको छ, साँच्चै असन्तुष्टि हो भने त्यहाँ पनि प्रश्न राख्न सकियो नि त। संसदीय दलको बैठक किन राखेको त नत्र, जरुरी थिएन नि। अनि बाहिर बोलेर यसो मिडियामा अलि धेरै जान्छ कि चल्छ कि मलाई चिन्छन् कि भन्ने कुरामा बोल्नु त खासै तुक रहँदैन। हामी सबैको धारणा के हो भने एकचोटि नयाँ तरिकाको राजनीतिक अभ्यास गरिरहेछौँ, चेन्ज गर्न सक्छौँ, सकिन्छ कि भनेर कोसिस गरिरहेको हो क्या। यसमा त सबैले साथ दिनुपर्छ, नागरिकले पनि दिएको अवस्था छ। हामी प्रधानमन्त्री अब त्यहीँनिर अब आज हामी अलि धेरै कुराहरू जान्ने भनेको चाहिँ अघि मान्य सदस्य हर्कराज राई निस्केर जानुभयो। अब तल पछाडि हामी के छ त, नागरिकको यसमा इन्ट्रेस्ट के छ त भनेर हामीले यसो अध्ययन गर्नुपर्छ क्या। त्यहाँ नागरिकको इन्ट्रेस्ट के छ त?
होइन, हामीले नागरिकले जान्न खोजेको यो 56 को प्रयोग हुन्छ कि हुँदैन, नियमावलीको प्रयोग हुन्छ कि हुँदैन, तपाईँ त्यति भनिदिनुहोस् न।
नागरिकको त्यहाँ इन्ट्रेस्ट छैन, नागरिकको त इन्ट्रेस्ट छैन, त्यो चाहिँ त्यहीँ भएका प्रतिपक्षको कोही कोही सांसदहरूको मात्रै इन्ट्रेस्ट देखियो। त्यो 56को त्यो प्रयोग गर्दै गर्दा भन्यौँ त मैले अघि पनि भने हो ठिक छ, दिनुपर्ने एन्सर त आज प्रतिनिधि पठाएर दिएकै छ प्रधानमन्त्रीले, अघि पनि दोहोऱ्याएको छु मैले।
होइन, मासिक प्रश्नोत्तरमा त्यो मिल्दैन है, फेरि प्रतिनिधि राख्न मिल्दैन मासिक प्रश्नोत्तरमा।
अब उहाँहरूले प्रश्न चाहिँ के गर्नुभयो त? ल उहाँले दिने नत्र यस्तो ल ल ल ठिक छ, मासिक प्रश्नोत्तरमा आउनु पर्थ्यो ठिक छ होइन, प्रश्न चाहिँ कसले गर्दा त?
त्यो चाहिँ नीति निर्माणमा, नीति तथा कार्यक्रममा त्यो मिल्छ, 38मा 56मा त्यो मिल्दैन। त्यो 7 दिनभित्र आउनु पनि पर्यो नि त प्रधानमन्त्री। आज 13 गते भइसक्यो।
अब आउनुहुन्छ ल ल आउँ। अब हिजो भनेको छ हाम्रो सचेतकज्यूले भन्नुभएको छ एक हप्ताभित्र प्रधानमन्त्री आउँदै हुनुहुन्छ, आज प्रश्न राख्दै भए त हुन्थ्यो नि त कमसेकम।
प्रधानमन्त्रीले त्यहाँ आएर फुत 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 भने एन्सर दिनु, तयारी गर्नु पर्ला, सचिवालय होला, सबै कुराहरू केही अध्ययन गर्नु पर्ला। आज प्रश्न चिन्ह राख्दा भयो भने त्यो विरोध गरेर निस्केर हिँड्नु पर्थ्यो र प्रश्न राख्दा त एक हप्ता पछाडि आउँदैन थियो, राम्रोसँग उहाँलाई चित्त बुझ्ने गरी एन्सर दिनुहुन्थ्यो, चित्त नबुझी त्यतिखेर विरोध गर्नुहुन्थ्यो, त्यो गर्दा भए हुन्थ्यो नि त।
रासोपा लोकतान्त्रिक दल हो
भाइ लोकतान्त्रिक दल, त्यसमा के समस्या छ? हामी त्यही अभ्यासबाट आइरहेछौँ।
कि एकल दल हो?
एकल दल कसरी भयो? आज त राज्य सत्ता त हामी एकल दलबाट चलाइरहेछौँ, किनभने म्यान्डेट त्यही अनुसार दिएर पठाएको छ।
नै मैले जान्न खोजेको या हामीले जान्न खोजेको कुनै एक व्यक्तिको प्रभावमा मात्र रासोपा चल्दैछ या होइन, सामूहिक दल हो रासोपा?
को व्यक्तिबाट चलिरहेको देख्नु भएको छ र? मैले यति खुल्ला तरिकाले बोलिरहेको छु, त्यो भइदिएदेखि मलाई पनि बाहिर केही नबोल्नु है भनेर मलाई निर्देशन हुन्थ्यो होला नि त। एकल व्यक्तिको भइदिए त म बोलिरहेको छु, नागरिकलाई मैले जानेको कुराहरू, मैले बुझेको कुराहरू दिइरहेको छु।
तर प्रतिपक्षले त भनिरहेछन् यति बेला रासोपा भनेको चाहिँ कम्युनिस्ट धारमा हिँडिसक्यो है, एकल दुईजना पात्रको मात्र निर्णय चल्छ, त्यो बाहेक अरू बाँकी सबै चाहिँ नि नीति निर्माण त टाढाको कुरा हो, सोधपुछ पनि गरिँदैन कसैलाई।
छैन त्यस्तो मलाई त्यही पार्टीले चिन्ह दिएर पठाएर निर्वाचित भएर आएको हो, मैले बोलिरहेको छु त। कसले तपाईँ आज त्यहाँ मिडियाहरू टन्नै बस्दा हाम्रा कुन चाहिँ सांसद बोल्नु भएको छैन र?
तपाईँसँग एक्सेस छ प्रधानमन्त्रीसँग बोल्ने, त्यहाँनिर चाहिँ भेटघाट गर्ने एक्सेस छ तपाईँको?
मेरो त कामै परेको छैन। म त प्रधानमन्त्रीसँग मात्रै होइन, म कुनै पनि मन्त्रालय गएको छैन। प्रधानमन्त्रीको कुरा गरिदिनुहुन्छ नि, मेरो मन्त्रालयमा काम पऱ्यो भने अनि जान्छु नि, नत्र त मलाई जनताले जनप्रतिनिधि बनाएर पठाएको छ नि, तँ काम गर है, तँ सक्छस् भनेर पठायो नि, काम पर्छ मलाई, जनताका धेरै काम परेको छ, म आफैले डिफेन्स लिएर काम गरिरहेको छु, गर्नु पऱ्यो नि त। त्यहाँ मन्त्रालयमा गएर त्यहाँ एउटा मन्त्रीले देशभरिका कुरा, त्यहाँ एक त्यत्रा सांसद सबैको कुरा सुनेर आफूले पनि काम गरिदिनु पऱ्यो नि त। म जानुहोस् कुनै पनि मन्त्रालयमा गएर सोध्नुहोस्, जगदीश खनाल यसो मन्त्रालयमा छिरेको छ कि छैन? छिरेको छैन। म आफै काम गरिरहेको छु। मन्त्रालयले समान हिसाबमा काम गर्नुपर्छ, मेरो धारणा थियो।
यो राप्रपा प्रमुख सचेतक खुसबु ओलीले के भन्नुभयो भने आफूहरू पेलिएर आएकाहरू यति बेला अरूलाई पेलेर विधेयक पारित गर्न मिल्छ, कति न्यायसम्मत छ, किन पेल्नु भयो तपाईँहरूले भन्नुहोस् त?
उहाँले बुझेको अनुसार ठिकै होला, तर हामी पेलिएर भन्दा पनि हामीले त स्पष्ट रूपमा प्रश्न खडा गरेका थियौँ, यहाँ गल्ती भएको छ, त्यस कारणले यसलाई यो गल्ती भएको ठाउँलाई सुधार्नुपर्छ है, तपाईँहरूले यसको एन्सर दिनुपर्छ भनेर बकाइदा हामीले प्रश्न खडा गरेका थियौँ त्यतिखेर। ती प्रश्न चिन्ह खडा गर्दा उहाँहरूले सुनवाई नगरे बापत अनि चाहिँ हामी पेलिएको अनुभव भएको हो। आज त प्रश्न चिन्है खडा छैन, कहाँबाट पेलिनु भयो त?
तपाईँहरूले त योगासन गर्नुभयो, त्यहाँ मफलर बाँधेर बस्नुभयो, सभामुखको चाहिँ विरोध गर्नुभयो, सदनमै एक खालको चाहिँ रोइलो गरिरहेको अवस्था त थियो नि त रासोपाको, त्यो दिन बिर्सियो रासोपाले।
त्यहाँ चाहिँ प्रश्नको एन्सर नपाए बापत हो, आज चाहिँ प्रधानमन्त्री नआइदिए बापत हो, त्यहाँ फरक छ नि त। प्रश्नको एन्सर नदिए हो र के चाहिँ नदिएछ? प्रश्नको एन्सर दिएकै छ कि चाहिँ
प्रधानमन्त्री नआउनु र प्रधानमन्त्रीले जवाफ नदिनु त एउटै कुरो भएन र।
प्रश्न गरेको तपाईँले कहाँ देख्नुभयो त? जवाफ के को दिने, के गर्नुभयो?
प्रतिपक्षले प्रश्न गरे गरै छन्,
प्रधानमन्त्री आउनु भएन भन्ने होइन? अरू चाहिँ के उहाँहरूले गएर प्रश्न के देख्नु भएको छ अरू?
प्रधान सुरक्षाका विषयमा प्रश्न छन्, सेनाका विषयमा प्रश्न छन्, अध्यादेशका विषयमा प्रश्न छन्, यो नाकाका विषयमा प्रश्न छन्, 100 रुपियाँको विषयमा प्रश्न छन्, तमाम प्रश्न छन्।
उहाँहरूले त्यहाँ भनेर त्यहाँ प्रश्न चाहिँ तत्त मन्त्रालयले त्यसको दिइरहेछ, तत्त मन्त्रालयले प्रश्नको एन्सर त दिइरहेछ नि, तर प्रधानमन्त्री बालेन्द्र शाहले आफैले आएर प्रधानमन्त्रीको हैसियतले दिनुपर्ने प्रश्न कुनै पनि छैन।
विदेशीहरूसँग बसेर, कूटनीतिज्ञहरूसँग बसेर छलफल गरिराख्ने प्रधानमन्त्रीले आफ्नै चाहिँ मान्यहरूसँग चाहिँ या प्रतिपक्षलाई समेटेर हिँड्नुपर्छ लोकतन्त्रमा, उहाँहरूसँग चाहिँ किन जवाफ नदिएको भन्ने उहाँहरूको गुनासो पनि हो।
मैले अघि नै पनि बारम्बार भने उहाँहरूको प्रश्नै छैन कि प्रतिपक्ष भएर चाहिँ असहयोग गर्नुपर्छ हामी भन्ने मात्रै धारणाले त हुन्न नि त। राम्रो हुँदैछ भने त सहयोग गरिदिनु पऱ्यो नि, सबैको लक्ष्य देश बनाउनुपर्छ भन्ने होइन। यो कुरा त सबै शालीन भइदिनु पऱ्यो नि। गलतै गरेको छ भने चाहिँ यो राष्ट्रपाले राज्य सत्ता चलाउँदै गर्दा यहाँ गम्भीर त्रुटि भएको छ, त्यस कारणले चाहिँ हामी विरोध जनाउनुपर्छ भनेर भनिदिया भए हुन्थ्यो नि। त्रुटि कहाँ भयो कि? त्रुटि भइदिया भएदेखि त म पनि त्रुटि त म पनि सहनेवाला नि। म नि भर्खर सुरुवात गरेको राजनीतिक, भर्खर सुरुवात गरेर राजनीति हो नि, हामीलाई नि परिवर्तन चाहिएको छ, त्यही अनुसार हामी निस्केका हौँ।
खैर अन्तिमतिर अब रवि लामिछाने भारततिर जाँदै हुनुहुन्छ, बालेन्द्र शाह बालेनलाई एक खालको चाहिँ भनौँ निम्तो आउँदा आएको भन्ने जानकारी छ, अब त्यसलाई कतिको आधिकारिक मान्ने नमान्ने त्यो उहाँहरूले नै बताउनु होला। तर बालेनजीको विदेश भ्रमण हुनुपर्ने ठाउँमा रविजी जानुको यसको प्रमुख केही कारण छ, केही जानकारी छ तपाईँलाई?
यसको मलाई आइडिया छैन, किनभने प्रधानमन्त्रीलाई बोलाएको पनि थाहा छैन मलाई, होइन? पत्र नबोलाएको भएदेखि जानुहुन्थ्यो जानुहुन्न थियो, उहाँको प्रधानमन्त्रीको पर्सनल इन्ट्रेस्ट हो यो, अर्थात् पार्टीले चाहिँ केही व्हिप जारी गर्थ्यो, जानुपर्छ जानु पर्दैन भन्थ्यो होला। यसको बेसीमा हामीलाई पत्र आएको पनि थाहा छैन, नगएको त देखेको छ, पत्र आएको थाहा छैन।
रविजी भारत किन जाँदै हुनुहुन्छ त्यसो भए? दिल्ली रविजीको यो भ्रमणले तमाम प्रश्न त उब्जेला।
पार्टीमा म यो कारणले जाँदैछु भनेर उहाँले कुनै पनि स्पष्टीकरण दिनुभएको छैन। कुनै पार्टीगत काम हुनसक्छ अर्थात् पर्सनल काम हुनसक्छ। उहाँ जाँदै हुनुहुन्छ भन्ने हामीलाई जानकारी छ, तर म यो कारणले जाँदैछु भनेर अहिले जानकारी भएको छैन।
रविजीलाई बालेनको यो पावर ब्यालेन्स कता कता नमिलेको जस्तो या फेरि एकले अर्काको परिपूरक भन्नुभन्दा पनि रविजी काहीँ कतै छायामा या बालेनजीको ग्यापलाई रविजीले फिल गरिराखेको अवस्था सृजना भएको हो पार्टीभित्र?
त्यो त परिपूरक हो, पार्टी सभापति प्रधानमन्त्री परिपूरक होइन। सबैजना काहीँ काहीँ गल्ती हुँदा एउटाले अर्काको मिलाउनै पर्ने हुन्छ, स्वाभाविक हो यो, यसमा धेरै ठुलो मान्नै पर्दैन। परिपूरक पार्टीको यी संयन्त्र भनेको एकले अर्काको परिपूरकता गर्नै पर्छ। सबै ठाउँ ब्यालेन्स गरेर राजनीतिक हो नि त यो, ब्यालेन्स गरेर अगाडि बढेन भने त हामीले भनेको कल्प ठाउँमा पनि त नपुग्न सकेला नि त। त्यस कारणले त्यो ठुलो कुरा होइन, त्यो
भनेको बालेनजी खुल्न नसकेको, रविजीले त्यो ग्यापलाई फिल गरेको।
खुल्न नसकेको होइन। खुल्नलाई के आपत्ति छ उहाँलाई? उहाँलाई नि मजाले बोल्न आइहाल्छ। तपाईँहरूको मिडियामा आएर मेरोभन्दा गजब दिन सक्नुहुन्छ। आज अब सदनमा चाहिएको त्यही कुरा होइन, मिडियालाई चाहिएको त्यही कुरा होइन, मजाले बोल्न सक्नुहुन्छ। तर केही केही रिजल्टमुखी कामहरू गरौँ, त्यस पछाडि तपाईँले के गर्नुभयो त भन्दाखेरि तपाईँहरूले यो यो काम आजसम्म गऱ्यौँ है भनेर देखाउने वातावरण त तयार गर्नु पर्ला नि त। आज यहाँ सडकमा आज बोल्न आयो भनेदेखि सुकुम्बासी उठाइस् भन्ने प्रश्न आउँछ। भोलि पर्सि हो उठाएँ मात्रै भन्ने कि उहाँलाई यसरी पनि व्यवस्थापन गरेको छु है भन्ने एन्सर लिएर आउनु पर्ला नि त। त्यसको तयारीमा हुनुहुन्छ। यी सबै कुराको तयारी गर्दै गर्दा आज तपाईँसँग बोल्नु भएन होला, सदनमा बोल्नु भएन होला। त्यस कारण यसलाई अहिले त्यति धेरै भर्खर 3 महिना भएको छ, 5 वर्षको कार्यकाल छ त, यी सबैजना आत्तिनुपर्ने अवस्था छैन। नआत्तिएको सबैजना,
केही मान्नेहरूले त पैसा तिरेर भए पनि प्रधानमन्त्रीलाई लिएर आउनुपर्छ भन्नुभएको छ।
त्यो त गफ लाउने काम, त्यो बेतुकको कुरा हो।
कलाकार हो प्रधानमन्त्री,
त्यसमा त्यत्रो होइन, त्यो त एक एकवटा सेक्टरबाट आएको होइन सबैजना। अनि हर्कराज राई पनि हिजो चाहिँ त्यो धरानमा पानी पानी भन्दै गर्दाखेरि राजनीतिमा छिर्या होइन त, एक एकवटा सेक्टरबाट आएको होइन। अनि त्यो त कलाकारबाट आउनुभयो त के फरक पऱ्यो? त्यसमा केही म्याटर छ र?
त्यही भएर पैसा दिएर भए पनि ल्याउँ भनेर भन्दै हुनुहुन्छ।
त्यो उहाँको गलत व्याख्या हो। त्यो पैसा दिएर ल्याउने कति चाहिँ यसो नागरिकलाई हल्ला गर्ने काम हो, त्यो त हुँदैन भन्ने कुरामा त किन पछि लाग्नु हामी? त्यो पनि तुकसङ्गत कुरा होला र? प्रधानमन्त्रीलाई पैसा दिएर सदनमा ल्याउनुपर्छ भन्ने कुनै तुकसङ्गत कुरा होला त? ती कुराहरूको पछाडि लाग्नुहुन्न हामी।
हस्, अन्तिममा भनिदिनुहोस्, महाधिवेशनले सभापतिमा कसलाई चयन गर्छ जस्तो लाग्छ या फेरि कसको दाबी हुनसक्छ? के फ्र्याक्सन देखिनेवाला छ बालेन भर्सेस रवि?
तपाईँलाई आजै भन्दै मैले सभापतिमा रवि लामिछाने दोहोरिएर आउनुहुन्छ, यसमा केही पनि दुई मत छैन।
यसमा किन्तु परन्तु हुँदैन,
सिङ्गल उम्मेदवार हो, यो रेकर्ड गरेर राख्नु, सिङ्गल उम्मेदवार हो,
कोही दाबी पेश गर्नेवाला छैनन्।
त्यस कन्फर्म हो, कन्फर्म, यसमा केही पनि डाउट नमान्दा हुन्छ।
बालेन क्याडर रवि क्याडर देखिन्छ
यसमा क्याडरै कहाँ छ त भनेको? क्याडर भइदिए हामी सबै सांसदले हस्ताक्षर गरेर प्रधानमन्त्री बनाएको होइन। हामी रवि क्याडर भइदिएको थियो कि हामी साइन गर्थ्यौँ होला त। क्याडर भन्ने कहाँ छ यहाँ? सबै एउटै छ क्या यहाँ। त्यस कारणले यसमा शङ्का मान्नुपर्ने अवस्था छैन। नत्र हिजो त्यो भइदिए त म सिग्नेचर गर्दैन थियो होला, अर्को बाला त्यो तपाईँहरूले भने जस्तो अर्काले भने जस्तो बालेन टिमले सिग्नेचर गर्दैन थियो अथवा रवि टिमले सिग्नेचर गर्दैन थियो, त्यो देखियो त। हामी त सबैले जतिजना सांसद छौँ सबैले सिग्नेचर गरेर हात तालेर पठाएका छौँ त। अनि कहाँ क्याडर देखियो यहाँनिर?
भनेको एउटै छन्, एक ढिक्का छ राजसभा, बालेन रवि एउटै हुन्,
समस्या केही पनि छैन, पार्टी एउटै हो। कुरो बुझ्नु नि, पार्टी एउटै भएपछि बालेन रवि एउटै भन्नु पऱ्यो र पार्टी एउटै हो क्या।
मतभेद छैन।
मतभेद कहाँ देखाएको छ त? आज सबै सल्लाह भरै काम भएको छ। त्यस्तो भइदिएदेखि त पार्टीको सुप्रिम नेताहरूको काहीँ न काहीँ काहीँ न काहीँ अलिअलि आउँथ्यो कि बाहिर, काहीँ पनि आएको देखाएको छैन। त्यस कारणले त्यो होइन।
हस्, धन्यवाद तपाईँलाई। Thank you so much.
त्यो तपाईँलाई पनि धेरै धेरै धन्यवाद।